हेलो गाइज, आज चाहिँ हाम्रो आलु खन्ने काम सुरु चलिरहेको छ होइन। आलु खन्ने काम चल्दैछ। म चाहिँ यहाँ भिडियो बनाउनु खोज्दैछु है। ल कतिको आलु फलेछ है म देखाउँछु है त। पहिला आलु घाँसहरू काटेर रेडी गरेर राखेको छ। ल हेर्नुहोस् गाइज, बाहिर पनि यस्तो बोट बाहिर यस्तो आलु फलेको छ भनेपछि भित्र झन् कति फल्यो होला तल माटो मुनि, बाहिरै फलेको छ यस्तो धेरै। हेर्नुहोस् गाइज, यो चाहिँ हाम्रो आलु खेती, आलु बारी है। यो पुरै ड्याङ देखेको छ, यो बोट काटेको आलु सबै।
आलु कुहिन पनि सफल भएछ भन।
ल है, यो चाहिँ हाम्रो आलु खन्दै गरेको अवस्था।
अलिअलि पानी धेरै भएर आलु कुहिने सम्भावना भएछ भन।
ल हेर्नुहोस् गाइस, भित्र पनि कति फलेको छ आलु। ल हेर्नुहोस् यहाँ, एक कोदाल खन्दा दुई कोदाल आलु निक्लिन्छ। ल हेर्नुहोस् यहाँ।
यस्तोको तरकारी खेती गर्नुपर्छ भन्नु।
यति धेरै फलाउनुको कारण के होला भनिदिनु त बुवा? यति धेरै आलु फल्नुको कारण के हो?
के भन्नु, मेहनत
मेहनतले मात्र आलु फल्छ?
बिना मेहनत फल्छ,
आलु मेहनतले फल्ने, मेहनत गरिरहनु हुन्थ्यो, भित्र आलु फलेको छ के थाहा।
सबै थोक मिल्नुपर्छ।
ल यता खन्दा यता खोइ आलु,
आलु पनि छैन,
यता माटोभित्रै आलु हरायो। ल गाइस, यो ड्याङमा त माटोभित्रै आलु हरायो। ल हेर्नुहोस् त, जति खने नि आलु नि निस्किँदैन। एउटा आलु बल्ल बल्ल देखियो।
त्यो पनि काटिएर
ल्याउनु कति बोरा आलु टिप्यो आज?
बोरै बोरा
एउटा बोरा ठल्लेछ, त्यही पनि छैन, पिँधमै छ आलु। यति धेरै खन्यो, फल्नु चाहिँ धेरै फलेको छ तर बोरा चाहिँ भरेको छैन है गाइस।
उयो पनि छ।
आलु चाहिँ धेरै फल्यो, खन्दा धेरै निस्क्यो, तर बोरा चाहिँ भरेन।
खरेर अट्दैन भनेर कुहिइ पनि रहेछ आलु।
उयो
ए
अब मम्मी भन्नु त यति थोरै फल्नुको कारण चाहिँ के हो यसमा?
धेरै मिहिनेत गरेर,
ए थोरै फल्ने नि धेरै मिहिनेत गरेर हो। ल गाइस,
धेरै मलजल गरेर, धेरै मिहिनेत गरेर धेरै फलेको आलु।
धेरै मिहिनेत गऱ्यो भने धेरै फलिने रहेछ, धेरै मिहिनेत गर्दा धेरै कम फलिने रहेछ है गाइस।
रहेछ गाइस।
ल म नि अब यसो आलु खन्छु, अब पछि लास्टमा देखाउँला है गाइस कति बोरा भयो भनेर।